सन्दिप लामिछाने निर्दोष भएको ठहर, जिल्ला अदालतको फैसला उच्चले उल्टायो। दर्शकवृन्द, क्रिकेटर सन्दिप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरेको हो। गौशाला 26 परिवर्तित नामले हालेको मुद्दामा जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्टाउन माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन दिएका थिए। हिजो र आज दिनभरि दुवै पक्षको बहस सुनेपछि उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सन्दीपलाई निर्दोष ठहर गरेको हो। उच्च अदालतको फैसलापछि सन्दीप फेरि क्रिकेटमा फर्किन योग्य भएका छन्। जिल्ला अदालतले दोषी ठहराएपछि नेपाल क्रिकेट सङ्घले उनलाई निलम्बन गरेको थियो। उच्चको फैसलापछि क्यानले निलम्बन तत्काल फुकुवा गरेर टी20 विश्वकपमा खेलाउने बाटो खुलेको छ। क्रिकेटर लामिछाने विरुद्धको जबरजस्ती करणी सम्बन्धी मुद्दाको बहस यसअघि नै सकिएको थियो।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
उच्च अदालत पाटनमा मङ्गलबारबाट सुरु भएको बहस बुधबार अपराह्न मैझारो गरिएको हो। मङ्गलबार न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासमा बहस नसकेपछि अन्तिम मुद्दा समयमा हेर्दा हेर्दै राखिएको थियो। मङ्गलबार बाँकी रहेको बहस बुधबार निरन्तर भएको हो। बुधबार सन्दीपका कानुन व्यवसायीले जवाफ दिए लगत्तै बहस सकिएको हो। बहस सकिएपछि न्यायाधीशहरू फैसलाको तयारीमा जुटेका थिए र अहिले फैसला गरेका हुन्। उनीहरू बहसका क्रममा उठेका काठमाडौँको होटलको सीसीटीभी फुटेज समेत केही बेर हेरेका थिए। सरकारी पक्षले लामिछाने र पीडित गौशाला 26 बस्न पुगेको होटलको सीसीटीभी फुटेज हेरेपछि अहिले फैसला आएको हो। करिब 3:30 बजेको समयमा उच्च अदालतले बुधबार नै फैसलाको पूर्ण पाठ भने नदिने बताइएको छ। न्यायाधीशद्वयले संक्षिप्त फैसला सार्वजनिक गरेका हुन्। सन्दीपको हकमा पनि यस्तै अभ्यास गरिएको छ। यो भिआइपीहरूको हकमा यस्तो गर्ने गरिएको छ। लामिछानेको मुद्दामा विस्तृत व्याख्या गर्न जिल्ला अदालतको फैसलादेखि बहसका क्रममा पेश भएका सबै नजिरहरूको अध्ययन र व्याख्या गर्नुपर्ने भएकाले हाललाई केही आधार र कारण उल्लेख गरेर संक्षिप्त फैसला सुनाइएको हो। सन्दिप लामिछाने निर्दोष भएको ठहर, जिल्ला अदालतको फैसला उच्चले उल्टायो।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
दर्शकवृन्द, क्रिकेटर सन्दिप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरेको हो। गौशाला 26 परिवर्तित नामले हालेको मुद्दामा जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्टाउन माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन दिएका थिए। हिजो र आज दिनभरि दुवै पक्षको बहस सुनेपछि उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सन्दीपलाई निर्दोष ठहर गरेको हो। उच्च अदालतको फैसलापछि सन्दीप फेरि क्रिकेटमा फर्किन योग्य भएका छन्। जिल्ला अदालतले दोषी ठहराएपछि नेपाल क्रिकेट सङ्घले उनलाई निलम्बन गरेको थियो। उच्चको फैसलापछि क्यानले निलम्बन तत्काल फुकुवा गरेर टी20 विश्वकपमा खेलाउने बाटो खुलेको छ। क्रिकेटर लामिछाने विरुद्धको जबरजस्ती करणी सम्बन्धी मुद्दाको बहस यसअघि नै सकिएको थियो। उच्च अदालत पाटनमा मङ्गलबारबाट सुरु भएको बहस बुधबार अपराह्न मैझारो गरिएको हो। मङ्गलबार न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासमा बहस नसकेपछि अन्तिम मुद्दा समयमा हेर्दा हेर्दै राखिएको थियो। मङ्गलबार बाँकी रहेको बहस बुधबार निरन्तर भएको हो। बुधबार सन्दीपका कानुन व्यवसायीले जवाफ दिए लगत्तै बहस सकिएको हो। बहस सकिएपछि न्यायाधीशहरू फैसलाको तयारीमा जुटेका थिए र अहिले फैसला गरेका हुन्। उनीहरू बहसका क्रममा उठेका काठमाडौँको होटलको सीसीटीभी फुटेज समेत केही बेर हेरेका थिए। सरकारी पक्षले लामिछाने र पीडित गौशाला 26 बस्न पुगेको होटलको सीसीटीभी फुटेज हेरेपछि अहिले फैसला आएको हो। करिब 3:30 बजेको समयमा उच्च अदालतले बुधबार नै फैसलाको पूर्ण पाठ भने नदिने बताइएको छ। न्यायाधीशद्वयले संक्षिप्त फैसला सार्वजनिक गरेका हुन्। सन्दीपको हकमा पनि यस्तै अभ्यास गरिएको छ। यो भिआइपीहरूको हकमा यस्तो गर्ने गरिएको छ। लामिछानेको मुद्दामा विस्तृत व्याख्या गर्न जिल्ला अदालतको फैसलादेखि बहसका क्रममा पेश भएका सबै नजिरहरूको अध्ययन र व्याख्या गर्नुपर्ने भएकाले हाललाई केही आधार र कारण उल्लेख गरेर संक्षिप्त फैसला सुनाइएको हो।
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
सन्दिप लामिछाने निर्दोष भएको ठहर, जिल्ला अदालतको फैसला उच्चले उल्टायो। दर्शकवृन्द, क्रिकेटर सन्दिप लामिछानेलाई उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएको छ। जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरेको हो। गौशाला 26 परिवर्तित नामले हालेको मुद्दामा जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्टाउन माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन दिएका थिए। हिजो र आज दिनभरि दुवै पक्षको बहस सुनेपछि उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सन्दीपलाई निर्दोष ठहर गरेको हो। उच्च अदालतको फैसलापछि सन्दिप फेरि क्रिकेटमा फर्किन योग्य भएका छन्। जिल्ला अदालतले दोषी ठहराएपछि नेपाल क्रिकेट सङ्घले उनलाई निलम्बन गरेको थियो। उच्चको फैसलापछि क्यानले निलम्बन तत्काल फुकुवा गरेर टी20 विश्वकपमा खेलाउने बाटो खुलेको छ। क्रिकेटर लामिछाने विरुद्धको जबरजस्ती करणी सम्बन्धी मुद्दाको बहस यसअघि नै सकिएको थियो। उच्च अदालत पाटनमा मङ्गलबारबाट सुरु भएको बहस बुधबार अपराह्न मैझारो गरिएको हो। मङ्गलबार न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेतीको इजलासमा बहस नसकेपछि अन्तिम मुद्दा समयमा हेर्दा हेर्दै राखिएको थियो। मङ्गलबार बाँकी रहेको बहस बुधबार निरन्तर भएको हो। बुधबार सन्दीपका कानुन व्यवसायीले जवाफ दिए लगत्तै बहस सकिएको हो। बहस सकिएपछि न्यायाधीशहरू फैसलाको तयारीमा जुटेका थिए र अहिले फैसला गरेका हुन्। उनीहरू बहसका क्रममा उठेका काठमाडौँको होटलको सीसीटीभी फुटेज समेत केही बेर हेरेका थिए। सरकारी पक्षले लामिछाने र पीडित गौशाला 26 बस्न पुगेको होटलको सीसीटीभी फुटेज हेरेपछि अहिले फैसला आएको हो। करिब 3:30 बजेको समयमा उच्च अदालतले बुधबार नै फैसलाको पूर्ण पाठ भने नदिने बताइएको छ। न्यायाधीशद्वयले संक्षिप्त फैसला सार्वजनिक गरेका हुन्। सन्दीपको हकमा पनि यस्तै अभ्यास गरिएको छ। यो भिआइपीहरूको हकमा यस्तो गर्ने गरिएको छ। लामिछानेको मुद्दामा विस्तृत व्याख्या गर्न जिल्ला अदालतको फैसलादेखि बहसका क्रममा पेश भएका सबै नजिरहरूको अध्ययन र व्याख्या गर्नुपर्ने भएकाले हाललाई केही आधार र कारण उल्लेख गरेर संक्षिप्त फैसला सुनाइएको हो।